दर्शकबिन, यतिखेर जेरीले भूपेन्द्रलाई सकि नसकी छिटोभन्दा छिटो तपाईँ हिँड्न सक्ने र बोल्न सक्ने हुनुपर्छ भनेर सकि नसकी आफ्नो अङ्गालोमा बोकेर भूपेन्द्रलाई भने बाहिर यानि कि घरको केही पर लगेर भूपेन्द्रलाई हिँडाउने कोसिस गर्ने भन्दै घरबाट निकालेर भूपेन्द्रलाई लान खोजिरहेको बखतमा भूपेन्द्रको दाइ भुवनले भने जेरीलाई त्यहाँबाट लान नदिएको दृश्य हामीले देख्न सक्छौँ। हो दर्शकबिन, घरैमा आएर जेरीले भुन्टीलाई हुने नहुने कुरा गरेर घरबाट निकाल्नको लागि बाध्य बनाएकी थिइन्। घरबाट निस्केर जानको लागि श्रेयासँग मिलेर जेरीले भुन्टीलाई बाध्य गरेकी थिइन्। तसर्थ भुन्टी पनि घरबाट निस्केर गइसकेको हामीले देख्न सक्छौँ। तसर्थ भुन्टी घरबाट निस्केर गइसकेपछि कहाँ गइन् भनेर सबैजना सहरको गल्ली गल्लीमा खोज्दै प्रहरीलाई सम्म उजुरी दिएको दृश्य हामीले देख्न सक्छौँ। तर भुन्टी भने कसैले काहीँ पनि भेटिरहेको छैन। तसर्थ एक्कासी भुन्टी भने विदेशी भूमिमा हामीले देख्न सक्छौँ। विदेशी भूमिको समुद्रको किनारमा बसेर भुन्टी टोलाइरहेको दृश्य हामीले देख्न सकिन्थ्यो भने परबाट विगतका दिनहरूमा काम गरेको साउनीले पनि भुन्टीलाई देखेपछि भुन्टी जस्तो छ त्यो त बोलाउँ त भनेर भुन्टु भनेर बोलाएपछि भुन्टी नै रहेको खुलेपछि यतिखेर साउनी र भुन्टी दौडिँदै एकअर्का बीच अँगालमार गर्दै त्यहाँ सहरको भूमिमा यानि कि विदेशी भूमिमा देखिरहेको दृश्य हामीले देख्न सक्छौँ। हो दर्शकबिन, यद्यपि भुन्टी विदेशमा गएको हो वा होइन भन्ने विषयमा भने पक्कै पनि यकिन भइसकेको छैन। यो कसैले सपना देखेको पनि हुनसक्छ। यद्यपि भुन्टी घरबाट निस्केर गइसकेपछि कसैको माध्यमबाट विदेशी भूमिमा पुगेको पनि हुनसक्छ। त्यो सम्पूर्ण जानकारी थाहा पाउनको लागि भने हामीले नयाँ भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने नै हुन्छ। हो दर्शकबिन, यद्यपि यतिखेर नेपालमा जेरी र श्रेयाको भने होस उडिसकेको छ। आफ्नो श्रीमान भुवनले जेरीलाई भुन्टी भेटेन भने तिमीहरूको खैर छैन र भेटेर पछि पनि भुन्टीलाई तिमीहरूकै कारणले घरबाट निकालेको हो र निस्केर घरबाट गएको हो भने तिमीहरू यस घरमा बस्नु लायक छैन, मैले त्यसपछि के गर्नुपर्छ त्यसपछि म गर्नेछु भनेर अल्टिमेटम दिएर आफ्नो बुहारी भुन्टीलाई खोज्न टोकलेसँग भुवन भने सहरको गल्ली गल्लीमा भुन्टीलाई खोज्दै भौतारिरहेका छन्। त्यसपछि जेरी र श्रेयाको भने होस उडिसकेको छ। तसर्थ हामीले भन्दा पहिले भुवन र टोकलेले भुन्टीलाई भेटेर यो सबै कुरा थाहा पाए भने हामीले एआईबाट भिडियो बनाएर भुन्टीलाई यसरी भ्रममा पारेर घरबाट निकालेको कुरा थाहा पाए भने हामी दुवैको खैर छैन, हामी यस घरबाट निस्केर जानुपर्ने हुन्छ। त्यसैले भुवन र टोकलेले भन्दा पहिले हामीले चाहिँ भुन्टीलाई भेटेर केटाहरू लगाएर भुन्टीलाई भने गायब बनाउनु पर्छ भनेर यस खालको घिनलाग्दो योजना बनाउँदै श्रेया र जेरी पनि आफ्नै स्वार्थ लिएर सहरको गल्ली गल्लीमा एकतर्फी भुन्टीलाई खोजिरहेको दृश्य हामीले देख्न सक्छौँ। हो दर्शकबिन, यतिखेर भुन्टी सिरियलले भने यसरी नयाँ मोड लिएको छ। अब भुन्टी सिरियलमा के के होला, भुन्टी भेटिएला नेपाली भूमिमा या कसैले सपना देखेको होला भुन्टी विदेशी भूमिमा देखिनुको भन्ने नयाँ भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि तपाईँहरूलाई पनि भुन्टी सिरियल सम्बन्धी रुचि छैन भने कृपया यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला।